Hello everyone. Good morning, सेवा, नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। सो अहिले हाल चाहिँ म चतरामा छु। मेरो अगाडिको भ्लग हेरेर थाहा पाइसक्नुभयो होला र मैले चाहिँ आज पनि डेली भ्लग गर्ने कोसिस गर्दैछु। र अहिले चाहिँ यस्तो छ रिमझिम, मलाई नि यहाँबाट चाहिँ उज्यालो देखिँदो रहेछ, अँध्यारो अँध्यारो रहेछ। किनभने चाहिँ अघि नै उठेको नि त। अनि सबैभन्दा अगाडि चाहिँ दिदी उठ्नुभएको। यहाँ चाहिँ हाम्रो चाहिँ रक्सी पाक्दैछ। अनि यहाँ जाँड, एक बान जाँड चाहिँ अघि पाकिसकेको छ। अनि एक बान यहाँनिर दाल पनि पाकिसक्यो। अनि रक्सी पनि पानी ताते जस्तो छ। हेर्दै गर्नु होला, पानी तात्दैछ, पुरा तातो भएछ। हेर्दै गर्नु होला मेरो आजको दिन चाहिँ कस्तो हुन्छ। अनि यहाँ त मजाले काम गर्नुपर्छ नि त साथीहरू, यहाँ त खतराले काम गर्नुपर्छ, किनभने अब यहाँ त गाउँ जस्तै हो कि, त्यही भएर। सो हेर्दै गर्नुहोला मेरो युट्युब फ्यामिलीहरू, मेरो भिडियो चाहिँ मन पराइदिनु होला, यति चाहिँ भन्न चाहन्छु होइन। अनि लुगाले गर्दा एकदमै धेरै यो भन्यो नि पुरा घाँटी खसखस खसखस गरिरहेको छ क्या। अब यहाँनिर चार पानी, पाँच पानी हुन्छ योसँग। यस्तो चाहिँ किन लेखेको भनेर प्रायः जस्तो मान्छेहरूले सोध्नुहुन्छ नि त, थाहा नहुने। यो चाहिँ हाम्रो बिर्सिन्छ भनेर पाँच पानी लेख्नुपर्छ। यहाँ चाहिँ हाम्रो दाल, ए के अरे, जाँड पाक्दैछ। जाँड आगो अलिक भएन जस्तो छ, जाडो छ हौ धेरै। यता पनि चतरातिर पनि लास्टै जाडो। गुड मर्निङ आमा बाबाले यहाँनिर गुड मर्निङ है मर्निङ भन्नु त धेरै भन्नु न। यहाँ स्टार्ट भइरहेछ पुरा मेवा खाने काट्ने। यता हाम्रो अर्को दिदीको गुड मर्निङ अघि 3 बजीबाटै सुरु भएको। गुड मर्निङ दिदी, मर्निङ है मर्निङ भन्नु।
मर्निङ है मर्निङ। मर्निङ यस्तो हुँदैछ तिन पानी।
दिदीको यसरी सुरु हुन्छ है बिहानै यसरी, बेलुकासम्म यसरी। अब दिदी व्यापार व्यवसायतिर लाग्नु हो क्या अब उहाँनिर अब एकछिनमा जानुहुन्छ त दिदी स्कुटरमा। तपाईँको छोराछोरीले नि उता पर्खिरहेको छ दिनु ऊ।
तिनीहरूलाई त अहिले यो बिरालोलाई मजाकै हेर्नु।
त्यो दिदी दुई बान मात्रै हो जाँड आज चाहिँ। अनि यहाँनिर जाँड अघि एक बान चाहिँ पाकिसकेको छ। गुड मर्निङ सुहाना, यता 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 गुड मर्निङ साथीहरू। हाम्रो चाहिँ अब यहाँ दिदीको तोरीको दाइँ हुँदैछ यहाँ। मैले रक्सी दिएँ है 15 रुपियाँको। यहाँ दिदीले दाइँ गर्दै हुन्छ, यहाँ पनि छ।
अनि फर्की मान्छे खाने मान्छे कोही छैन के गर्नु?
रक्सी खानुहुन्छ घरमा रक्सी पारेपछि त्यस्तै हो।
अब मेरो लागि मात्रै अब।
अब यो तोरी कुटेर भोलि पर्सि तेल, अर्ग्यानिक ओरिजिनल तेल हुन्छ साथीहरू। हाम्रो तोरीको दाइँ हुँदैछ यहाँ भन न त्यहाँ।
बैगनको तोरीको भन न।
बाबा हेर्नु यो भिडियो पानीको भ्लगमा गएर भन।
अलिक यहाँबाट त सबै निस्किन्छ अलिकति ट्याक्कै।
चप्पल भाइको
तोरीको दाइँ चल्दैछ है साथीहरू। यहाँ चाहिँ दिदीकोमा गाइजहरू दाइँ चल्दैछ आज हाम्रो।
त्यो अगाडि सबै लिएको छ। ए, तोरीले चाहिँ के गर्छ र?
तोरीको तेल हुन्छ।
ए तेल मामु।
कपाल दुखेकोमा मर्की लाग्दा तेल होइन।
म तेलै हाल्दिनँ।
मासुमा मिठो हुन्छ।
अनि यो चाहिँ के गर्ने हो तोतो चाहिँ?
यो चाहिँ
अहिले भुटेर त्यो पनि खाने हो।
यो पनि सदुपयोग हुन्छ त सुँगुरलाई। सुँगुरको सारा कम्पोस्ट मल हुन्छ।
हो।
अब भाइले पनि मजाले गर्दैछ आज।
गाउँमा चाहिँ हामी कुन्यु लगाएर कुट्छौँ, यहाँ चाहिँ अब
करेन्टै लगाउने भाइले
साथीहरू, त्यही भएर हामी चाहिँ यसरी यसलाई चाहिँ हामी यहाँ यस्तो व्यवस्था गर्दैछौँ।
अन्जुमाइजूको छ्यात्तेको कोठा देखिँदैछ।
दुईजना सबैको निक्लिन्छ यताबाट खिच्छ हो त, अब उता बल्ने हो, कति आनन्द सबै स्पष्ट निक्लिन्छ।
अब चाहिँ हाम्रो सकियो, सकियो होइन दिदी?
सक्यो।
सकियो साथीहरू, अब चाहिँ सकेको छैन, यो निक्लिएको छैन यहाँ।
काटो 81 21 सालको पछि 35 सालको अब फेरि हुन्छ।
मम्मी बोल्नु न गाइस भन्दै।
Hello guys, Sneha.
YouTube family भन्नु स्नेहा होइन, स्नेहाको क्यामेरामा हेलो युट्युब फ्यामिली भन्नु।
यहाँबाट यसरी सबैको देखिन्छ क्या।
मेरो बहिनीको भिडियोलाई लाइक कमेन्ट गरिदिनु भन्नु।
भन्नु आमा,
गरिदिनु होला भन्नु म भयो त स्नेहा।
गरिदिनु।
भन्नु न।
त्यो अहिले त्यो भएको छ, त्यो सुक्नुपर्छ क्या, अझै काँचो चाहिँ अझै सुक्नुपर्छ।
रैनी बुहारी चाहिन्छ भने चाहिँ यता सम्पर्क गर्नु होला। म चाहिँ सिङ्गलै छु, म चाहिँ
यहाँ दिदी हुनुहुन्छ भन्नु न, सानी दिदी हुनुहुन्छ मेरो यहाँ भन्दै।
मेरो दिदी हुनुहुन्छ,
यताबाट गरेर
माग्न आउने भए दिदीको घरमा आउनु,
दिदीको घरमा माग्न आउनु होला, मेरो हात
होइन, यसरी
17मा छ।
माग्नु
यतिकै
साथीभाइहरू। अब यो तोरी मैले बिहा गरेँ भने त यो तोरीको, हजुर मैले बिहा गरेँ भने त यो
डोको ल्याउनु त छोरा गएर कान्छी उता जाँदैछ, कतिर जान्छ।
ब्याका त अलिक ब्याका छ न त।
तोरीको तेल पेरेर दिदीले भोलि पनि मेरो छोराछोरीलाई टाउकोमा लाउने अर्ग्यानिक तेल दिनुहुन्छ। आयो मार्नुहुन्छ होला मलाई।
बाबु डोको ल्याउनु एउटा।
भयो है छोरा, किन कुटिराखेको?
स्पष्ट देखाइदिइराख न हामी गाइसहरू।
ए ल
दाजुलाई पनि देखाइदेऊ, हाम्रो दाजु क्यामेरा हेलो भनिदिनु न दाजु, मेरो क्यामेरामा हेलो भनिदिनु न अन्त।
डेम साह्रो मोलो। हेलो भन्नु न, हेलो लाइक कमेन्ट सेयर गरिदिनु भन्नु न,
ल
लाइक कमेन्ट
भन्नु न, भन्नु।
भन्नु दाजु, आइहाल्छ भोलि युट्युबमा आइहाल्छ
मेरो सबै
भोलि
मेरो दाजुको भिडियो पनि।
त भिडियो गरिदिनु।
साथीहरू टाउको चिराएर मर्ने होला।
म त फेरि भिडियो गर्न आउँदैन त मजाले। सबै बस ल।
मलाई म त जान्छु।
देवालाई के होइन,
भयो नानी,
देवा खतरा भिडियो गरिदिन्छ न त भनेको देवालाई नि।
बडीको काम माथि झ्यालको काम अब गर्नुपर्ने।
हेलो भन ठुलो मान्छे तिमी, हेलो गाइस भन।
ल
हेलो गाइस, सानीको भिडियोमा लाइक कमेन्ट हान्नु होला।
सबैजना।
नाङ्लो ल्याउ छोरी गएर भित्र
नाङ्लो कहाँ भित्र कोठामा छ यो त के गर्ने?
मजाले कान्छी मजाले
कसले समातेछ?
दाजु बलिसक्नु भयो
होइन नानी होइन,
हेरौँ न पहिला।
भयो नानी, क्यामेरा ल्याऊ।
यो हुन्छ नि, यो हुन्छ नि हामी यो यसको तेल बनाउने।
है गाइसहरू, यहाँहरू तोरीको उहरू निकाल्न आँटेछन्। अब माथि माथिको सबै फाल्न आँटेछन्। मेहनतीहरू यसरी गर्छन् है।
मलाई चाहिँ क्यामेराम्यान लगाए भन्नु न।
ल है,
मलाई नदेखाउनु न यहाँ।
मेरो
यहाँ चेलीबेटीहरू यसरी गर्छन् है भन्नु।
काली छोरी पनि भागे, हेर्नु न, ऊ लागे घरतिर हो, हेर्नु त हो, ल है, ल हेर्नु त हो, काली घर
नाङ्लो।
नाङ्लो भित्र कोठामा कान्छी चेली कोठामा छ, दुईटा
छिरे, हेर्नु त हो, काली छोरी घर छिरे, ल हेर्नु है, ल ल लागे अब बाउ कोठामा। कोठा छिरिन्जेलसम्म त त्यो निक्लिन्छ, त्यो त त्यो सबै। मेरो लाउरे भाइले पनि भेला पार्दैछन्। मेरो फेरि कालो छोरी आयो है, हेर्नु है, नाङ्लो बोकेर पो आयो त है। ल हेर्नुहोस् है, यसरी गर्नुपर्छ मेहनत भनेको।
ल काली छोरी चाहिँ नभन्नु है, म काली छुइनँ, काली भन्नु।
ल हो, छोरीलाई काली भनेपछि कति नामै काली रहेछ, अनि अरूले साथीले हेरेर तपाईँको नाम भन्छ नि त नि।
गर्मीको भयो
दाना त फेरि जम्मा गर्नुपर्छ नि।
नाङ्लो चाहिँ किन
आमामा यो सबै सर्दैछ भित्र दाना।
स्पन्दन
जाऊ दिदी भाइ पढ्न भित्र काम छैन।
इक्जाम चलिरहेछ साथीहरू, छोराछोरीको चाहिँ काम सघाएर हुरुक बहादुर
पढ्नु अल्छी भन्नु न।
भयो नानी क्यामेरा बिचरा दाजुलाई।
नाङ्लोमा लगाएको।
यहाँ चाहिँ हाम्रो यहाँ काम सकिन आँट्यो गाइज।
बोरा बोकेर देखाउँ अब, बोरा बोकेर
ल साथीहरू, फाइनली हाम्रो चाहिँ तोरीको दाइ चाहिँ सकिसकेको छ। अनि चाहिँ हाम्रो तोरीको
यति धेरैमा यति निक्लेको छ गाइज, हाँस्नुहुन्छ।
कसमाल हो। यो पनि आँट्छ भन्नु त दाजु दिदी।
त्यो त अहिले लगाइदिइहाल्नुपर्छ पाखालाई।
ए हो, त्यसो भए के खाँदिराख्नु
लु गाइज सक्यो।
पाखालाई माथि छैन कि थाप्ने थाप्ने
यत्रो बोरा
पुरा बढी बढी बोकेर यस्तो गरेर लाग्छ कति पनि उयो हुँदैन है।
बोक्छु भनेर ए, गु निस्किन्छ होला यो।
बन्धुले उठाइदियो मुनिबाट।
ल राम।
बन्धु, मुनिबाट उठाए यस्तो गर्नु।
मरद छ, असै मरद।
मुनिबाट, मुनिबाट।
बल गर, बल गर जिब्रे।
बिस्तारै भनेको भिडियोमा हुँदैछ।
चप्पल दिनु, चप्पल। औ त, मेरो ला, मेरो चप्पल ला।
बिस्तारो, बिस्तारो क्या। यो पनि
आज चप्पल बोक्नु पर्दैन आज।
ले।
यो।
के गर्छ सानोलाई लगाएर? सक्यो गाइस, सक्यो है। यो मेरो 15 केजीको भाइले 10 केजीको बोकेको छ।
हिँड्यो अब कोइला हाट भन्ने।
त बम भाइहरू कहाँ गयो?
कोइला हाट गयो।
ल साथीहरू, हामी चाहिँ भात खान आँटेको। यो चाहिँ हाम्रो दार्मे भात हो। दार्मे भात अनि किनेमा, साथमा कोदोको जाँड पनि मैले
पाहुना आमा हाम्रो यही हो क्या, सब्जी धेरै पाइन्छ।
ए ल ल आमा भाइ, यो चाहिँ दार्मे भात हामीले पहिले खान्थ्यौँ सानोमा, अहिले चाहिँ यस्तो भात खाने अरे। कस्तो भात खानु छोरी?
ल, तल प्रणाम भयो।
ल, कस्तो छ ल?
खाएँ ल।
खाएँ ल साथीहरू।
खाएँ ल भन्दै।
ल साथीहरू, अहिले चाहिँ म ल ए के अरे प्याज रोप्न आएको छु। यो थोरै ड्याङमा। यता चाहिँ सागहरू त्यहाँ पनि अलिकति रोप्नु भएको रहेछ। अनि आज दिदीले फेरि बजारबाट ल्याउनु भएछ नि त प्याजको बिरुवा। अनि म चाहिँ रोप्दैछु। मेरो भ्लग चाहिँ मैले इन्ड गरेको छैन। र पनि सब्जीहरू छ, म अब भरे इन्ड गर्नेछु। सो हेर्दै गर्नु होला। फाइनली साथी, मैले चाहिँ अलिकति रोपिसकेँ। के गर्नु त, जस्तो भए पनि सिजन अनुसारको थोरै थोरै गरेर खानुपर्छ नि त। सो अहिले चाहिँ रोपिसकेको छु, अब पानी लगाइदिन्छु। म यो भ्लग चाहिँ भरे मात्रै इन्ड गर्छु। एभ्रिवान, सर्वप्रथम त हाम्रो म्याडम यहाँ पढे जस्तो गर्नुहुँदैछ। हेलो भनिदेऊ।
हेलो।
हेलो। अनि हाम्रो चाहिँ ड्रेस सेम सेम, उसले मुनिको लगाएको छ, मैले माथिको। अनि सो आजको भ्लग चाहिँ मैले इन्ड गरेको छैन, त्यसको कारणले गर्दाखेरि खलपत्र अनुहार देखाएर फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु साथीहरू। र मेरो आजको कामहरू चाहिँ त्यस्तै उस्तै भयो। सबैजनाले हेरेर, मेरो भ्लगलाई हेरेर मन पराइदिनु होला, मन पराइदिनु हुन्छ भन्ने ठुलो आशा राखेको छु र मन पराइदिनु होला, जबरजस्ती भए पनि मन पराइदिनु होला भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye family, lots of Maya.